हाई गाइज एभ्रिवान, दर्शन नमस्ते भन्न चाहे सबैजनालाई र सक्सेस मिडियामा welcome पनि भन्न चाहन्छु। र आजको भिडियोमा तपाईहरुको लागि मैले एउटा विशेष कुराहरूको बारेमा जानकारी गराउन लागिराखेको छु। र जो नेपाली युट्युबरहरू हुनुहुन्छ र जो नेपाली दाजुभाइहरू हुनुहुन्छ जसले नयाँ भर्खर मात्र युट्युब सुरु गर्नुभएको छ युट्युब च्यानल, र कोही भर्खर युट्युब च्यानल सुरु गर्ने सोच बनाइरहनु भएको छ भने उहाँहरूको लागि विशेष फाइदाजनक हुनेछ यो भिडियो। र हालसालै मात्र युट्युबले आफ्नो रुल चेन्ज गरेको छ। कतिपयलाई थाहा हुन पनि सक्छ अथवा कतिपयलाई थाहा नहुने पनि सक्छ। युट्युबले 1000 सब्सक्राइब हुनुपर्ने र 4000 the watch time 4000 घन्टा हेर्नुपर्ने एक वर्षभित्रमा त्यो ट्याग पुरा गरिसक्नुपर्ने, त्यसपछि बल्ल मोनिटाइजेसनको अप्सन मिल्नेछ भनेर चाहिँ युट्युबले त्यो निर्णय गरिसकेको छ। र त्यसको बारेमा चाहिँ अब कसरी चाहिँ 1000 सब्सक्राइब र 4000 घन्टा भ्युज ल्याउन सकिन्छ त भनेर त्यसको बारेमा त्यो टपिकको बारेमा आज तपाईहरुमा मैले भिडियो गराएको छु। र यतिन्जेलसम्म हाम्रो सक्सेस मिडिया सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सबैले सब्सक्राइब गरिदिनु म अनुरोध गर्दछु। हामी सबैको च्यानल, हामी सबैको नेपालीपनले नै हामीलाई फाइदा पुग्नेछ। हजुरहरूको सपोर्ट र साथ सहयोगले सबैले गरिदिनु भयो भने हामी पक्कै नै अवश्य माथि पुग्नेछौँ। मेरो मात्र केही दिन अघि मात्र हाम्रो धेरै सब्सक्राइब थिएन, त्यही 30-40 सब्सक्राइब थियो र अहिले 67 सब्सक्राइब पुगेको छ एक हप्तामा। र त्यसैले कसरी सब्सक्राइब बढाउन सकिन्छ भन्ने बारेमा आज तपाईँहरूलाई म विशेष रूपमा जानकारी दिन गइराखेको छु। आउनुहोस् त आजको भिडियो सुरु गरौँ। अब कसरी बढाउन सकिन्छ भन्ने कुरामा जस्तो एक दुई दिनमै कसरी 1000 सब्सक्राइब र धेरैभन्दा धेरै भ्युज, धेरैभन्दा धेरै भ्युज पुर्याउन सकिन्छ भन्ने बारेमा म तपाईँहरूलाई बताउन गइराखेको छु। धेरैजनालाई युट्युब के अरे भिडियोहरू बनाउँदा टपिकहरू चेन्ज गर्न, टपिकहरू चुज गर्न मिस्टेक गर्नु भएको भइराखेको हुन्छ र धेरैभन्दा धेरै भ्युजहरू गएको, धेरैभन्दा धेरै सब्सक्राइब भएको युट्युबरहरूको चाहिँ टाइटल राखेर भिडियोहरू बनाउनु भएको छ। मैले कति देखेको छु। त्यो एकदम बिल्कुलै गलत हो, किनकि त्यो मध्ये त्यसरी गर्दाखेरि त्यो टपिकमा धेरै भिडियोहरू बनिसकेको हुनेछ। त्यसो गर्दा अरूले सर्च गर्दाखेरि हाम्रो भिडियो सजिलै भेटिन सकिँदैन, यानि कि हाम्रोभन्दा धेरै सब्सक्राइब भएको, धेरै भ्युजहरू भएको युट्युब च्यानलहरूको मात्रै अरूले भेट्न सक्छन्। सो त्यसैले हामीले कसरी चाहिँ यो गर्न सकिन्छ भन्ने विषयलाई चाहिँ आजको विशेष उसमा मैले तपाईँहरूलाई बताउन लागिराखेको छु। सो गाइज, त्यसको लागि तपाईँहरूले के गर्नुपर्नेछ भने धेरैभन्दा धेरै सब्सक्राइब भएको भिडियोहरू नहेरिकन भर्खर मात्र सुरु गरेका केही, जस्तो म तपाईँले यहाँ हेर्नुहोला, म तपाईँलाई सिधै मेरो युट्युबमा लैजान्छु। यहाँ जस्तो तपाईँले देख्न सक्नुहुनेछ, यहाँ थोरै आज नेटको प्रब्लमले यो भिडियो तपाईँहरूले यो इन्डियन भिडियो यो भर्खर मात्र सुरु गरेको छ। यसको सब्सक्राइब 28K छ, 28,000, र यसको भ्युज छ 31K। So त्यसैले तपाईँहरूले 1000 50,000 सब्सक्राइब भएकोहरूलाई फलो गरेर टपिकहरू चुज गरेर गराउनु भयो भने हाम्रो अरूले सर्च गर्दाखेरि हाम्रो भिडियोहरू भेट्न अलिक गाह्रो पर्छ। सो त्यसैले के गर्नुहोस् भने कसैको त्यो टपिकमा कतिजनाले भिडियोहरू बनाएको छ त्यो बारेमा जान्नको लागि चाहिँ तपाईँले यहाँ जानुहोस् र यो लिङ्कलाई क्लिक गर्नुहोस् र यो लिङ्कलाई क्लिक गरिसकेपछि सिधै तपाईँ क्रोम ब्राउजरमा जानुहोला। त्यहाँ आफ्नो युट्युबको लिङ्क खोल्नेछ। यसरी आफ्नो युट्युब च्यानलको लिङ्क खोल्नुहोला यसरी। त्यसपछि तपाईँहरूले चेक गर्न सक्नुहुनेछ कि त्यो टपिकमा कतिवटा भिडियोहरू बनिसकेको छ भनेर। यसरी डेस्कटपमा जानुहोस् ठुलो पेजमा, र त्यसपछि तपाईँहरूले त्यो उताबाट कपी गरेको लिङ्क चाहिँ यहाँ पेस्ट गर्नुहोला। यसरी यहाँ पेस्ट गर्नुहोला र यहाँ यसरी सर्च गरिदिनु होला। यसरी सर्च गर्नुभयो भने र त्यो टपिकमा कतिवटा भिडियो बनेको छ भनेर अलग्ग के अरे सजिलै भेटाउन सकिन्छ। जस्तो अबाउट the one result भनेको छ, त्यो टपिक यो जुन मैले उता लिङ्क गरेको कपी गरेको थिएँ त्यो भिडियोमा चाहिँ जम्मा एकजना एउटा मात्रै त्यो टपिकमा भिडियो बनेको छ र त्यो टपिकको भिडियो के अरे वाच टाइम कति थियो, भ्युज कति थियो भने 28,000 थियो। एउटा मात्रै टपिकमा चाहिँ 28,000 जनाले हेरिसक्नुभयो भने हामीले पनि के गर्ने भने त्यस्तै टपिक जस्तो एकदम कम सब्सक्राइब भएको र यसरी थोरैजनाले मात्रै त्यो टपिकको बारेमा भिडियोहरू बनाउनु भएको हेरेर चाहिँ बनाएको छ भने त्यस्तो कपीहरू, त्यस्तो हेडलाइन राखेर चाहिँ हामीले त्यो बारेमा भिडियो बनायो भने अरूले सर्च गर्दा पनि हाम्रो भिडियो सजिलै भेट्न सकिन्छ र अरूले पनि हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। र त्यसरी नै तपाईँहरूले आफूले भिडियो बनाउँदाखेरि जस्तो मैले यहाँ तपाईँलाई देखाइसकेँ, कुनै भिडियोको लिङ्कमा गएर थोरै सब्सक्राइब भएको भिडियोको लिङ्कमा गएर त्यसरी चेक गर्ने, यसरी अघि मैले देखाइसकेको छु कतिजनाले त्यो भिडियोको बारेमा, त्यो टपिकको बारेमा भिडियोहरू बनाएको छ भनेर चेक गर्ने। त्यसरी चेक गरिसकेपछि र जसले थोरैभन्दा थोरै टपिकमा चाहिँ त्यो भिडियोहरू बनाएको छ ती भिडियोको टपिकलाई लिएर चाहिँ आफूले भिडियो बनाउनु भयो भने अरूले त्यो भिडियो हेर्दा पनि सजिलैसँग त्यो भिडियो देखिन्छ, त्यो भिडियो अरूले पाउनुहुनेछ, ताकि हाम्रो च्यानल पनि हाम्रो भिडियोहरू अरूले सजिलै हेर्न पाउनुहुनेछ। जस्तो यहाँ अहिले मैले गरेर देखाइसकेको छु, जम्मै एकजनाले चाहिँ त्यो भिडियो त्यही टपिकको बारेमा बनाएको छ। जस्तो अब मैले अथवा अरू हजुरहरूले पनि त्यस्तै अथवा यही तथा यस्तै कुनै एकदम कम एकदम थोरैजनाले त्यो विषयको बारेमा टपिक त्यो टपिकको बारेमा भिडियोहरू बनाउनु भएको छ भने तपाईँहरूले पनि त्यो टपिक के अरे लिङ्कलाई कपी गरेर अथवा त्यही टपिकलाई राखेर भिडियो बनाउनु भयो भने तपाईँहरूको भिडियो अरूले सजिलै हेर्न पाउनेछन्। जस्तो उसको टपिकको भिडियो अरूले सर्च गर्दा पनि तपाईँको भिडियो छिटै देखिन सक्छ। सो त्यसैले यसरी नै तपाईँहरूले भिडियो बनाउनु भयो भने चाहिँ सजिलो हुनेछ तपाईँहरूको लागि। जो नयाँ युट्युबर हुनुहुनेछ, नेपाली युट्युबरहरू, उहाँहरूको लागि यो फाइदादायक लाभदायक हुनेछ। त्यसरी चाहिँ आफ्नो भिडियोहरू बनाउन सक्नुहुनेछ। जस्तो यो भिडियो 21,000ले हेरिसकेको छ, जुन कि एकजनाले मात्रै यो टपिकको बारेमा भिडियो बनाएको छ। सो गाइज, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। र हजुरहरूलाई युट्युबको बारेमा के को बारेमा तपाईँहरूलाई जस्तो फेसबुकको, मेसेन्जरको, वाट्सएपको हैन, जस्तो कोही युट्युबर हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई के के को समस्या छ त्यो बारेमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र ताकि त्यसको बारेमा तपाईँहरूको समस्याको समाधान गर्ने कोसिस गर्नेछौँ त्यो बारेमा भिडियो बनाएर। आगामी दिनमा कस्ता कस्ता भिडियोहरू बनाउन उचित हुनेछ, कस्ता कस्ता भिडियोहरूको तपाईँहरू प्रतीक्षामा हुनेछ, प्लिज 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 कमेन्ट गरिदिनु हुन म अनुरोध गर्दछु। र यतिन्जेलसम्म सक्सेस मिडिया हेर्नुहुने तपाईँ सम्पूर्णलाई हृदयबाट धेरै धेरै धन्यवाद। र यतिन्जेलसम्म पनि हाम्रो success media YouTube channel subscribe गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। र हाम्रो युट्युब च्यानल सक्सेस मिडिया सबैलाई सेयर तथा यो भिडियो सबैजनालाई सेयर गर्न नभुल्नुहोला। हस्, धन्यवाद।